निषेधाज्ञाको अवज्ञा गर्ने 1080 जना कारवाहीमा। लकडाउनको समयमा पेट्रोल पम्प, बैंक खुला रहने। अक्सिजनको कमी भएपछि पूर्वरानी कोमललाई आइसियुमा सारियो। एमसीसी परियोजनालाई आवश्यक बजेट व्यवस्थापन गर्ने सरकारको निर्णय। गण्डकी प्रदेशमा सांसदले नक्कली PCR report बनाएर आइसियुमा भर्ना। उपत्यकासहित अधिकांश पहाडी क्षेत्रमा वर्षा। विमानस्थलमा सीसीएमसीको अनुगमन, मापदण्ड पालना नगरे उडान रोक्ने चेतावनी। यस महामारीको समयमा राष्ट्र सङ्घको सहयोग नलिने भारतको निर्णय। दर्शकवृन्द नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। अक्सिजनको कमी भएपछि पूर्वरानी कोमललाई आइसियुमा सारियो। पूर्वरानी कोमल शाहलाई आइसियुमा सारिएको छ। सास प्रश्वासमा समस्यासँगै अक्सिजनको समेत कमी देखिएपछि आइसियुमा सारिएको हो। कोरोना संक्रमण पश्चात पूर्वराज दाम्पति काठमाडौँको थापाथलीस्थित नर्विक अस्पतालमा उपचाररत हुनुहुन्छ। अहिले उहाँलाई हाई फ्लो अक्सिजनको सपोर्टमा राखिएको अस्पतालले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको अवस्था भने सामान्य र स्थिर छ। उहाँ पनि हाल अक्सिजनकै सामान्य सपोर्टमा रहेको जनाइएको छ। पूर्वाधिराज कुमारी प्रेरणाको अवस्था भने निकै सामान्य रहेको र उहाँलाई अक्सिजनको सपोर्ट आवश्यक नपरेको अस्पतालले बिहिबार बिहान जारी गरेको विज्ञप्तिमा जनाइएको छ। एमसीसी परियोजनालाई आवश्यक बजेट व्यवस्थापन गर्ने सरकारको निर्णय। सरकारले वैशाख 9 गते मन्त्री परिषद मार्फत मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालका लागि आवश्यक बजेट व्यवस्थापन गर्न स्वीकृति दिने निर्णय गर्यो। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालमा अमेरिकी सहयोग सञ्चालन हुने भएकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको प्रसारण लाइन आयोजना, व्यवस्थापन तथा सञ्चालन गर्ने गठित संयन्त्र हो। सरकारले आवश्यक बजेट व्यवस्थापन गर्न स्वीकृति दिने निर्णय गरेपछि मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालले कुनै थप बजेट पाउन लागेको होइन। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालका एक अधिकारीका अनुसार चालु आर्थिक वर्षका लागि सरकारले बजेट मार्फत नै आयोजनामा खर्च गर्ने 10 अर्ब बजेट दिएको छ। गण्डकीमा सत्ताको खेल, कोरोना महामारीमाथि नै मजाक। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार रहने कि नयाँ सरकार बन्ने छिनोफानो हुने भनिएको दिन बुधबार गण्डकी प्रदेश सभामा एकपछि अर्को नाटकीय घटना देखियो। मुख्यमन्त्री विरुद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले दर्ता गराएको अविश्वासको प्रस्तावमाथि छलफल कुरेर बुधबार मतदान गर्ने भनिएको थियो। सुरुमा सत्तापक्ष मतदानलाई पर धकेल्न खोजेको देखिन्थ्यो, तर मतदान गर्ने समयमा आइपुग्दा अविश्वासको प्रस्ताव ल्याउनेहरू मतदानमा जान तयार भएनन्। तीन दलको माग अनुसार बोलाइएको विशेष अधिवेशनको दोस्रो बैठक अवरुद्ध गरेको सत्तारूढ नेकपा एमालेको मागपछि मंगलबार नै प्रदेशसभा सदस्यहरूको स्वाब सङ्कलन गरिएको थियो। बुधबार बिहानै 3 जनामा संक्रमण देखिएको पुष्टि भयो, तर संक्रमित भए पनि मतदान गर्न पाउने भनिएका कारण अविश्वासको प्रस्ताव दर्ता गर्ने दलहरू ढुक्क देखिन्थे। दिउँसो 1 बजेपछि प्रदेशसभा बैठक सुरु भयो। अविश्वासको प्रस्तावमाथि छलफल भयो। सत्तारूढ नेकपा एमालेका सांसदहरू बोलिरहेका थिए। मतदानलाई केही समय टार्न सबै सदस्यलाई बोल्ने समय दिने जुक्ति लगाएको एमाले बुधबार भने बोल्ने सूचीबाट नाम हटायो। इन्द्रधार विष्ट र महेन्द्र थकालीले बोल्ने सूचीबाट नाम हटाउन चाहेको सभामुखले उल्लेख गरे। विमानस्थलमा सीसीएमसीको अनुगमन मापदण्ड पालना नगरे उडान रोक्ने चेतावनी।
सरकारले सार्वजनिक यातायात बन्द गरे पनि हवाई यातायात सेवा बन्द गरेको छैन। विमानस्थलमा यात्रु व्यवस्थापनबारे बिहिबार कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC का अधिकारीले त्रिभुवन विमानस्थलको स्थलगत अनुगमन गरेको छ। अनुगमनपछि तोकिएका सुरक्षा मापदण्ड अनिवार्य पालना गर्न सचेत गराइएको नेपाल सरकारका सचिव तथा CCMC सचिवालयका संयोजक डाक्टर खगराज बरालले जानकारी दिए। हाम्रो टोलीले मापदण्ड पालना गर्न सचेत गराएको छ, उनले भने। विमानस्थलबाटै कोभिड सर्ने अवस्था भयो भने उडान बन्द गर्नुपर्ने हुन्छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार बुधबारको तुलनामा बिहिबार उडान सङ्ख्या भने उल्लेख्य घटेको छ। बुधबार 15,263 जना आन्तरिक हवाई यात्रुले जहाज चढेका छन्। आज यसको तुलनामा 50% मात्र यात्रु हुने अनुमान छ। बुधबार कुल 149 उडान अवतरण भएका थिए। यता वायु सेवा कम्पनीहरूले भने सामाजिक दूरी कायम गर्नेदेखि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी उडान भइरहेको बताएका छन्। उपत्यकासहित अधिकांश पहाडी क्षेत्रमा वर्षा। काठमाडौँ उपत्यकासहित देशका अधिकांश पहाडी क्षेत्रमा बिहिबार वर्षा भएको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभावका कारण नेपालको सबै प्रदेशको पहाडी क्षेत्रमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा हल्का र मध्यम वर्षा हुने सम्भावना देखिएको मौसमविद मिनकुमार अर्यालले जानकारी दिए। तराई क्षेत्रमा भने सामान्य मौसम बदली देखिए पनि पानी परेको छैन। मौसमविद अर्यालका अनुसार पहाडी क्षेत्रमा 2 दिनसम्म पानी पर्न सक्छ, तर तराईमा भने मौसम बदली र सामान्य वर्षा भए पनि ठूलो पानी नपर्ने उनले जानकारी दिए। तराईमा आंशिक बदली देखिन्छ, पानी पर्ने सम्भावना पनि छ, तर प्रभावकारी वर्षा हुँदैन, मौसमविद अर्यालले भने। 13 जिल्लामा लकडाउन। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भन्दै सरकारले 10 जिल्लामा पूर्ण तथा 3 जिल्लामा आंशिक निषेधाज्ञा जारी गरेको छ। संक्रमण गति तीव्र रूपमा फैलिँदै गएपछि सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत मंगलबार अबेरसम्म गरी 10मा पूर्ण तथा 3 जिल्लामा आंशिक निषेधाज्ञा आदेश जारी गरेको हो। गृह मन्त्रालयका उपसचिव कुमकान्त अधिकारीका अनुसार मंगलबार रातिसम्म 10मा पूर्ण तथा 3 जिल्लामा आंशिक निषेधाज्ञा आदेश भएको छ। जसअनुसार काठमाडौँ, भक्तपुर, ललितपुर, बाँके, दाङ, कैलाली, रूपन्देही, पर्सा, कास्की र सुर्खेतमा पूर्ण निषेधाज्ञा आदेश जारी गरिएको छ। कास्की बाहेकका जिल्लाभर पूर्ण रूपमा निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइएको छ, तर कास्कीमा जोरबिजोर लागू गरिएको छ। यसैगरी बर्दिया, बागलुङ र कालीकोटमा संक्रमण अवस्था हेरेर स्थान तोकेकै आंशिक निषेधाज्ञा आदेश जारी गरिएको छ।